दर्शकहरूले चाहिँ नि अब त्यो कमेन्टहरू पनि गर्नुहुन्छ, आफ्नो आफ्नो सोच हो होइन। त्यो कमेन्टमा हामी चाहिँ भनौँ न टिमले एउटा नयाँ सोचमा काम भएको छ, मेहनत गरेको छ, सबै टेक्निकल वाइज धेरै कुराहरू चाहिँ यसमा चाहिँ नि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु।
जस्तै नि
अहिलेको समयमा यति नै भन्न सक्छु कि रणवीर राम्रो सिनेमा बनेको छ, मेहनत गरेको छौँ। जबसम्म दर्शकहरूले एप्रिसिएट गर्दैन त्यो चलचित्रलाई चाहिँ नि लाइक राम्रो भन्दैन, तबसम्म त्यो राम्रो चलचित्र बनाएर पनि त्यो ओझेलमै पर्छ होइन। कन्टेन्ट राम्रो छ मुभीको, एक्सन मात्र पनि छैन होइन, एक्सन त क्लाइमेक्समा हो त्यो।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र उज्जवल भविष्य टिभीमा आइसकेको छु म उमेश खड्का र आज पनि एकजना अतिथिको साथमा उपस्थित भएको छु म। र आज चाहिँ विशेष गरेर एकजना अतिथि हुनुहुन्छ जो चाहिँ तपाईहरुले झट्ट हेर्दाखेरि चाहिँ उहाँले भिलेनको अभिनय गर्नुहुन्छ, तर कलाकार भएपछि सबै खालको अभिनय गर्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्छ प्रशान्त ताम्राकार। उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you so much.
यति बेला के गर्दै हुनुहुन्छ?
अहिले कतिपय अब सुटिङको फेजमा छ, कति रिलिजको फेजमा छ, कति प्रमोसनको फेजमा छ, अनि डबिङको फेजमा पनि छ। सबै कामहरू एट the same time नै भइरहेछ अहिले।
हजुरलाई यसो झट्ट हेर्दाखेरि धेरै राम्रो हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, तर अब एउटा हुन त कलाकारले जस्तो भूमिका पनि खेलिरहनु भएको हुन्छ, तर विशेष गरेर यहाँले चाहिँ किन भिलेनै बढी खेल्नुहुन्छ?
बेसी भिलेन भन्दाखेरि पनि जुन किसिमको एउटा क्यारेक्टरलाई अफर गरिन्छ त्यो अफर आएको हिसाबमा नै अब आफूलाई चित्त बुझ्दो क्यारेक्टरहरू पाएर नै अब काम गरेको हो होइन। अब कलाकारको हिसाबमा अब क्यारेक्टरकोमा बेस बसेर काम गर्ने हो, त्यो नेगेटिभ होस् या पोजिटिभ होस् त्यो ठुलो कुरा भएन। क्यारेक्टर आफैमा कन्टेन्ट चाहिँ राम्रो हुनु पर्यो र होल स्टोरीलाई चाहिँ क्यारी गर्ने खालको चाहिँ हुनु पर्यो। जुन खालको क्यारेक्टरलाई म चाहिँ नि बेसी जसो चाहिँ मन पराउँछु। त्यो बाहेक पनि अब नेगेटिभ मात्र होइन, पोजिटिभ क्यारेक्टर्सहरू पनि छ। अहिले फेब्रुअरी फर्स्टमा चाहिँ नि रिलिज हुँदैछ हाम्रो चाहिँ नि रणवीर। रणवीरमा चाहिँ नेगेटिभ छ। त्यसै गरी क्याप्टेन आउँदैछ, क्याप्टेनमा पोजिटिभ नै छ, मायाङ्कमा पोजिटिभ नै छ होइन। पोजिटिभ भए पनि अब क्यारेक्टर बेसमा अलिकति सानो क्यारेक्टरमा चाहिँ अहिले काम भइरहेछ, त्यो कामहरू चाहिँ
यहाँलाई धेरैले माया गर्नुहुन्छ, अब यहाँ धेरै व्यस्त पनि हुनुहुन्छ, धेरै मुभीहरूमा आइरहनु भएको छ। यहाँ चाहिँ यसरी बाहिर हिँडिरहँदाखेरि कसैले चाहिँ झट्ट देख्दाखेरि एउटा तपाईँको क्यारेक्टर अनुसार मान्छेहरू डराउने वा तपाईँलाई केही भन्ने त्यस्तो खालको प्रतिक्रिया पाउनु भएको छ कि छैन बाहिर पब्लिकमा?
छैन। त्यस्तो तर्सिने खालको अनुहार त छैन होइन, र तर्सिने खालको काम पनि भएको छैन। अब एन्टागोनिस्टको एउटा पक्ष कसो भन्दा कुनै पनि व्यक्तिमा नेगेटिभ र पोजिटिभ साइड हुन्छ नै, र एउटा चाहिँ नि आफूले गरेर कसैलाई असर पर्न जाँदाखेरि त्यो पर्टिकुलर व्यक्तिलाई विशेषलाई मात्र त्यो व्यक्ति चाहिँ नि अब नेगेटिभ राख्न सक्छ, तर ओभरअल हेर्ने हो भने चाहिँ नि आफ्नो साइडबाट हेर्ने हो भने त पोजिटिभै हो नि होइन। त्यो हिसाबमा जुन वेले चाहिँ अहिले दर्शकहरूले मन पराइदिनु भएको छ जुन मेरो चलचित्र ऐश्वर्य, त्यो हिसाबमा चाहिँ नि जो उहाँलाई त्यो तर्सेर भाग्ने खालको या चाहिँ नि त्यो खालको चाहिँ नि क्यारेक्टर छ जस्तो पनि लाग्दैन होइन। र चाहिँ डेफिनेटली त्यो एप्रिसिएसन चाहिँ नि पाइ नै रहेको छ मैले, पोजिटिभ नै छ ओभरअल।
यहाँले पहिलोचोटि अभिनय गर्नुभएको मुभीको नाम?
मेरो पहिलो अभिनय चलचित्र चाहिँ नि टाटा बाई बाई हो, जुन चाहिँ नि फेस्टिभल जनरको मुभी हो त्यो चाहिँ नि। अनि फर्स्ट रिलिज चाहिँ मेरो मुखौटा हो, सेकेन्ड रिलिज चाहिँ सम्बोधन। अनि कमर्सियल डेब्युको रूपमा चाहिँ नि अब ऐश्वर्यले चाहिँ नि एउटा राम्रो किसिमको चाहिँ मार्केट चाहिँ नि बनाइदिएको छ होइन। त्यो हिसाबमा चाहिँ नि अब ऐश्वर्यलाई चाहिँ म एज कमर्सियल डेब्यू नै भन्छु त्यो मुभीको लागि चाहिँ नि। त्योभन्दा अगाडि सम्बोधन र चाहिँ नि मुखौटा रिलिज भइसकेको छ। अब यो फेब्रुअरी फर्स्टमा चाहिँ नि रणवीर रिलिज हुँदैछ। त्यसरी अब त्यसपछि क्याप्टन एन्ड मायाङ्क क्रमशः रिलिज हुने फेजमा छ अहिले चाहिँ।
यहाँ सुरुमा चाहिँ कसरी कलाकारिता क्षेत्रमा बाँधिन पुग्नुभयो?
अब त्यो कसरी भन्दाखेरि पनि अब योभन्दा अगाडि मेरो करियर या मेरो प्रोफेसनको कुरा गर्ने हो भने म फेसन फिल्डबाट बिलोङ गर्छु होइन। एज अ फेसन मोडल, कोरियोग्राफर, फेसन कोच र as an event management company last 25 years मैले त्यो फिल्डमा काम गरिसकेपछि विगत 4-5 वर्षमा म चाहिँ अहिले चलचित्र क्षेत्रमा छु। त्यही हो, पहिला पनि अब अफरहरू आउँथ्यो तर म आफ्नै काममा नै व्यस्त थिएँ, त्यसले गर्दाखेरि चाहिँ नि यता समय दिन पाएन र अलिकति यता सबै कुरा म्यानेज भइसकेपछि चाहिँ अहिले चलचित्र क्षेत्रमा साथीभाइको थ्रु नै गर्नुपर्छ, तपाईँ यो फिल्ममा आउनुपर्छ भन्ने किसिमको अफरहरू आयो र कुराहरू गर्दा गर्दै नै बाँधियो भनौँ न, एकपछि अर्को बाँधियो, काम गर्दै गएँ र ऐश्वर्य गरेको समयसम्म पनि म कन्टिन्युटी लाइक यो नेपाली चलचित्रमा फिल्ममा नै कन्टिन्यू गर्छु भन्ने सोच बनाएर चाहिँ काम गरेको थिएन र काम गरौँ हेरौँ भन्ने किसिमको मात्र थियो। अब यदि राम्रो रेस्पोन्स आउँछ भनेर मैले एक्सपेक्ट गरेको थिएन। त्यो हिसाबमा जुन रेस्पोन्स र चाहिँ नि जुन दर्शकहरूले माया गरिदिनु भयो त्यो अनुसारको चाहिँ अब फेरि अर्को मुभीहरू अफर आउनु थाल्यो। त्यसपछि चाहिँ अलि माइन्ड सेट गरेँ कि अब केही वर्ष नेपाली चलचित्रमै काम गर्छु भनेर चाहिँ अहिले सोच बनाएको छु र काम पनि भइरहेछ।
रणवीरको चाहिँ ट्रेलर सार्वजनिक भइसकेको छ, यस्तो त्यो मैले पनि झस्स हेर्दाखेरि होइन, त्यो सिनहरू यस्तो खतरा खतरा छ नि होइन, त्यो सिनहरू जुन यहाँले चाहिँ अप्ठ्यारो सिनहरू पनि गर्नुभएको छ, कतिको गाह्रो भयो त्यो सुटिङको पिरियडमा चाहिँ?
रणवीर चाहिँ एकदमै एक्सन लभ स्टोरी हो। त एक्सन भन्नाले धेरै एक्सन पनि छैन, क्लाइमेक्समा मात्र हो। त्यसमा चाहिँ नि हाम्रो सुशील सितौला भाइले एकदमै राम्रो काम गरेको छ। त्यसै गरी चाहिँ नि शुभेच्छा खड्का र सुपुष्पाले चाहिँ नि डेब्यू गर्दैछ यो मुभीमा चाहिँ। त्यसै गरी चाहिँ हाम्रो गोविन्द सिंह भण्डारीले चाहिँ नि अब यसमा डिरेक्सन गर्नुभएको छ। एकदमै राम्रो चलचित्र बनाउनु भएको छ। त्यो लगायत पनि अब त्यसमा धेरै अरू चाहिँ नि सिने कलाकारहरू पनि हुन्छ, तिखा पहाडी दाईदेखि लिएर रवि गिरी, तपाईँको चाहिँ नि तपाईँको यो अरू हरिहर शर्मा दाई हुनुहुन्छ, त्यसै गरी नरेश पौडेल हुनुहुन्छ। सो यो मुभी चाहिँ नि टोटली डिफ्रेन्ट छ। हामीले अहिले ट्रेन्ड सबैले नयाँ नयाँ सोचमा चाहिँ नि बनाउने क्रम छ। त्यही अनुसारमा पनि हाम्रो होल टिमले एउटा चाहिँ नि राम्रो सिनेमा नेपाली चलचित्र क्षेत्रमा दिउँ भनेर सबैले हार्डवर्क गरेको छ होइन। अब मुभी जबसम्म हलमा लाग्दैन, चल्दैन, तबसम्म थाहा हुँदैन कस्तो मुभी बनेको छ। सो ओभरअल चाहिँ नि एकदमै कथावस्तु या स्टोरी लाइन पनि एकदमै राम्रो बनेको छ। एउटा स्ट्रगल, एउटा युथको चाहिँ एउटा चाहिँ लभ स्टोरी छ त्यसमा चाहिँ, रिभेन्ज लभ स्टोरी भन्नुपर्छ यसलाई चाहिँ। त्यसपछि आएर चाहिँ एक्सनमा चाहिँ नि भनौँ न क्लाइमेक्समा त्यो छ। सो त्यही कोसिस छ हाम्रो पनि होइन। अब दर्शकहरूको हातमा छ, एउटा सबै टिम मिलेर एउटा राम्रो सिनेमा हामीले बनाएको छौँ, मेहनत गरेको छौँ। जबसम्म दर्शकहरूले एप्रिसिएट गर्दैन त्यो चलचित्रलाई चाहिँ नि लाइक राम्रो भन्दैन, तबसम्म त्यो राम्रो चलचित्र बनाएर पनि त्यो ओझेलमै पर्छ होइन। कति चलचित्रहरू छन्, राम्रो चलचित्रहरू छन् जुन चाहिँ नि व्यापारिक रूपमा चाहिँ सक्सेस भएको छैन, तर पनि हेर्दाखेरि यो चलचित्र किन नचलेको होला भन्ने एउटा प्रश्न चिन्ह चाहिँ भइरहेको छ। त्यस्तो चाहिँ नहोस् होइन। डेफिनेटली अब यो दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु।
जस्तै नि रणवीर चाहिँ आइसक्यो जुन ट्रेलर होइन, यो हेरेर चाहिँ यहाँको आफन्तहरूले अनि यहाँको शुभचिन्तकहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? किनकि यसमा सिनहरू अलिकति हेर्दाखेरि नै डर लाग्दो छ नि है, त्यसको कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ यहाँ?
होइन, भेरी गुड रेस्पोन्स राम्रै छ अहिलेसम्म। जति पनि साथीभाइहरू या चाहिँ नि जति पनि मेरो दर्शकहरूले हेर्नु भएको छ, टिजर मात्र हो यो चाहिँ, ट्रेलर आउनु बाँकी नै छ होइन। अब टिजरमा एकदम छोटो समयमा धेरै कुराहरू चाहिँ समावेश गरिएको छ। जस्तो एउटा लुक्स मात्र हो, यो कस्तो खालको मुभी होला भन्ने किसिमको कुराहरू छ होइन। अब लाइक एक्सन जनता छ नेपाली भनौँ न टिमले एउटा नयाँ सोचमा काम भएको छ, मेहनत गरेको छ। सबै टेक्निकल वाइज धेरै कुराहरू चाहिँ यसमा चाहिँ नि राम्ररी चाहिँ नि काम भएको छ र त्यो हिसाबमा चाहिँ सबैको रेस्पोन्स चाहिँ नि पोजिटिभै छ। अब पोजिटिभ नै होस् भन्न चाहन्छु पछिसम्म पनि होइन। सो त्यस्तो खासै नेगेटिभ त अब कतिपय अब दर्शकहरूले चाहिँ नि अब त्यो कमेन्टहरू पनि गर्नुहुन्छ, आफ्नो आफ्नो सोच हो होइन। त्यो कमेन्टमा हामी चाहिँ कुनै किसिमको आपत्ति छैन, उहाँहरूको सोचलाई हामी एकदमै welcome गर्छु। जुन किसिमको प्रतिक्रिया दिनुहुन्छ, जुन किसिमको कमेन्टहरू उहाँले दिनुहुन्छ, त्यो कमेन्टको लागि मात्र कमेन्ट नदिनु होला। एउटा चाहिँ नि नेपाली चलचित्र माया गर्नुहोस्, हेरिसकेपछि कमेन्ट गर्दा राम्रो। एउटा भनौँ न टिजर या ट्रेलरले चाहिँ नि होल सिनेमालाई डिफाइन गर्न सकिँदैन। अहिलेको समयमा यति नै भन्न सक्छु कि रणवीर राम्रो सिनेमा बनेको छ। अहिलेको लागि चाहिँ त्यति भन्न सक्छु। जब उहाँहरू हलमा गएर हेर्नुहुन्छ, उहाँले आफै थाहा पाउनुहुन्छ। टेक्निकली पनि अब भनौँ न स्टोरी वाइज पनि एकदम राम्रो स्टोरी बेसमा मुभी बनेको छ। कन्टेन्ट राम्रो छ मुभीको। एक्सन मात्र पनि छैन होइन, एक्सन त क्लाइमेक्समा हो, त्यो डेफिनेटली छ। एक्सन पनि एकदमै राम्ररी चाहिँ नि भनौँ न बनाइएको छ। हाम्रो फाइट डिरेक्टरले चाहिँ नि एकदम राम्ररी चाहिँ नि कोरियोग्राफ गर्नुभएको छ फाइट सिनहरू पनि। त्यो बाहेक पनि त्यसमा धेरै राम्रो स्टोरी नै राम्रो छ क्या। एउटा चाहिँ नि समसामयिक हाम्रो नेपालमा हुने घटना नैलाई लिएर नै एउटा चाहिँ नि स्टोरी बेसमा चाहिँ नि मुभी फ्लो भएको छ। त्यो हिसाबमा डेफिनेटली राम्रै चाहिँ नि दर्शकहरूले रेस्पोन्स गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र म अलिकति रमाइलो कुराकानी पनि गर्छु। यहाँले फेसबुक पनि चलाउनुहुन्छ, धेरैजनाले माया पनि गर्नुहुन्छ। फेसबुकमा चाहिँ खास कस्ता कस्ता मेसेजहरू आउँछन्?
म एकदमै कम युज गर्छु सोसियल मिडियामा पनि। फेसबुकमा मेरो एक दुईवटा फोटोहरू अपलोड गर्छु। ड्युरिङ मेरो रिलिजिङ टाइममा चाहिँ नि म अलिकति एक्टिभ हुन्छु, त्यसपछि म एकदमै प्यासिभ छु। म त्यति धेरै चाहिँ चलाउँदिनँ। हुन त म फेसबुकमा पनि छु, इन्स्टामा पनि छु, अरू धेरै सोसियल मिडियामा छु, तर म त्यति एक्टिभ हुन पाउँदिनँ किन कामले गर्दाखेरि नै बिजी भइरहेको हुन्छ, धेरै चलाउन पाउँदैन होइन। त्यसले गर्दाखेरि जुन समयमा अब रिलिज हुने फेजमा अलिकति इन्टरेक्सनहरू हुन्छ, त्यो हिसाबमा चाहिँ अलिअलि चलाउँछु।
केटीहरूको मेसेज कतिको आउँछ?
होइन, केटाकेटी दुवैको आउँछ होइन, केटीहरूको मात्र पनि आउँदैन, केटाहरूको मात्र पनि आउँदैन, दुवैको आउँछ। किन दुवैले अब एउटा कलाकारको हिसाबमा माया गर्नुहुन्छ, उहाँले चाहिँ नि एप्रिसिएट गर्नुहुन्छ कामलाई चाहिँ। त्यो हिसाबमा दुवैको नै सबै खालको चाहिँ नि मेसेजहरू आउँछ होइन, एप्रिसिएट गर्नुहुन्छ।
रिप्लाई दिनुहुन्छ सबैलाई कि के छ?
सकभर कोसिस गर्छु रिप्लाई गर्ने चाहिँ नि होइन। पर्सनल लेभलमा अब मेसेन्जरमा मेसेजहरू पठायो भने चाहिँ नि अब मैले देखेसम्म भ्याएसम्म चाहिँ रिप्लाई गर्ने कोसिस चाहिँ गर्छु, रिप्लाई चाहिँ गर्छु।
अब आगामी दिनमा चाहिँ दर्शक श्रोताहरूले यहाँलाई चाहिँ अब भिलेनमै देख्न पाउँछन् कि अरू अरू क्यारेक्टरमा देख्न पाउँछन् कि के छ यहाँको?
सबै खालको क्यारेक्टरमा अहिले भन्दाखेरि पनि दुई तिनवटा क्यारेक्टर्सहरू छ। अहिले टोटली नेगेटिभ एन्टागोनिस्ट क्यारेक्टरमा पनि काम गरेको छु जुन रणवीरमा छ। त्यसपछि आज कोच, फुटबल कोचको रूपमा चाहिँ नि म क्याप्टेनमा छु। त्यसै गरी एउटा पोजिटिभ ड्राइभिङ फोर्सको रूपमा चाहिँ नि मायाङ्कमा छु होइन। अनि एउटा अर्को सिनेमामा एउटा एज अ कप्स पनि मैले काम गरेको छु। कलाकारको हिसाबमा मलाई सबै खालको रोलहरू चाहिँ नि एक्सपेरिमेन्ट गर्नु मनपर्छ होइन। Let's see कस्तो खालको रोलले कस्तो खालको चाहिँ नि रेस्पोन्स गर्छ र एट the same time काम सिक्ने पनि मौका पाउँछ क्या डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ। सो म अलिकति लामो समयसम्म नेपाल चलचित्र क्षेत्रमा रहेर काम गर्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ नि धेरैभन्दा धेरै कुराहरूलाई चाहिँ नि मैले एक्सपेरिमेन्ट प्लस सिक्दै अगाडि बढ्दै त्यसलाई चाहिँ कस्तो खालको चाहिँ रेस्पोन्स चाहिँ नि अडियन्सबाट आउँछ, दर्शकहरूबाट कस्तो खालको चाहिँ नि रोल मन पराइदिनुहुन्छ। अहिले त एउटा मात्र भएको छ, सबै ऐश्वर्य बन्न सक्दैन होइन। ऐश्वर्य पछि पनि धेरै कुराहरू अब अगाडि कामहरू गर्ने हो भने चाहिँ नि मैले अलिक डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरूलाई एक्सपेरिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। र त्यो दर्शकहरूले कतिसम्म मन पराइदिनुहुन्छ उहाँहरूको हातमा छ। त्यसपछि एउटा चाहिँ फाइन एउटा चाहिँ नि गाइडलाइन पाउँछु कि ओके यो खालको चाहिँ नि जनरमा चाहिँ नि काम गर्दाखेरि चाहिँ नि म आफू पनि कम्फोर्टेबल छु र मेरो दर्शकहरूले पनि मलाई यो जनरमा चाहिँ मन पराइदिनुहुन्छ या हेर्न चाहन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
अब तपाईँले बताइदिनुहोस् होइन, दर्शक श्रोतालाई थाहा नभएको तपाईँको दुईटा कुरा।
दर्शकलाई जे भने पनि थाहा नहुन सक्ला होइन। म स्पोर्ट्समा धेरै नै एक्टिभ छु पहिलादेखि नै, अनि धेरै नेसनल लेभल गेम्सहरू पनि खेलेँ स्पोर्ट्समा चाहिँ basketball, handball, soft tennis, squash गेमहरू खेलेको छु। अहिले स्टिल लाइक बास्केटबल त खेलि नै रहेको छु होइन। स्पोर्ट्समा पहिलादेखि नै सानैदेखि नै एक्टिभ छु र अहिलेसम्म छु। हेल्थको लागि पनि खेल्नै पर्छ होइन, त्यो हिसाबमा पनि। र अलिअलि म लाइक पहिला एउटा एक जमानामा चाहिँ गीत पनि गाएको थिएँ, एक दुईवटा एल्बमहरू पनि हामीले कलेक्सन एल्बम पनि निकालेको थिएँ। अनि त्यो चाहिँ हाम्रो दीपक बज्राचार्य या चाहिँ नि हाम्रो निमा रुम्बा, हामी सँगसँगै चाहिँ नि अब एउटा स्ट्रगल टाइम थियो त्यतिखेर होइन। उहाँहरू चाहिँ एज अ सिङ्गर पनि लाइक स्ट्रगल फेजमै थियो, मेरो पनि अब एज अ मोडलिङ फेजमा चाहिँ स्ट्रगल टाइमै थियो त्यतिखेर। अनि हामी सँगसँगै अब साथीहरू एउटा ग्रुपमा हुन्थ्यो, अनि उहाँहरूको अब भनौँ न सिङ्गिङ सेक्टरमा चाहिँ नि अब आफू पनि धेरै इन्भल्भ हुने, as a being event manager भएर पनि मैले धेरै इभेन्ट्सहरू अर्गनाइज गरेँ उहाँहरूको होइन, धेरै कन्सर्टहरू अर्गनाइज गरेँ।
म्यानेज गरेँ। त्यसले गर्दाखेरि अलिकति इन्फ्लुएन्स त भइ नै हाल्छ र कहिलेकाहीँ बसेर यसो गुनगुनाउने गाउने गर्दा गर्दा एक दुईवटा यसो ट्राई गरौँ न त भनेर एक दुईवटा चाहिँ नि कलेक्सन एल्बममा चाहिँ एक दुईवटा गीत पनि गाएको छु र एल्बम पनि रिलिज पनि भएको छ। र त्यही हो, दुईवटा कुरा चाहिँ नि तपाईँले सोध्नु भएको।
हामी एउटा गीत सुन्न पाउन सक्छौँ यति बेला?
अनि अहिले चाहिँ अलिकति म प्रिपेयर पनि छुइनँ, किन नगाएको धेरै वर्ष भइसकेको छ होइन। सो फेरि अब गीतै भन्दाखेरि झट्टै दिमागमा केही पनि छैन अहिले। कुनै दिन अहिले मेरो रेकर्ड भएको गीतहरू पनि अब म्युजिक भिडियोको थ्रु चाहिँ नि म दर्शकहरूमा आज आउनेवाला छु छिटै नै। त्यतिखेर चाहिँ नि दर्शकहरूलाई सुनाउला, देखाउँला होइन।
आफ्नो शरीरको लागि चाहिँ कतिको मेन्टेन गर्नुहुन्छ?
म अलिकति फिटनेस कन्सियस चाहिँ छु नै होइन, र म गेमहरू खेलिरहेको हुन्छु, केही न केही गरि नै रहेको हुन्छु। रिसेन्टली चाहिँ मैले जिम जोइन गरेको छु होइन। फिटनेस स्टुडियो नेपालमा चाहिँ म अहिले फिटनेस गरिरहेको छु, त्यहाँ चाहिँ जिमहरू जोइन गरिरहेको छु। अलिकति कस्तो भन्दाखेरि काम गर्दाखेरि अलिकति एक्सन सिनहरूमा अलिकति आफ्नो बडी पनि अलिकति मेन्टेन भयो भने राम्रो, त्यो इन्जर्डहरू हुने चान्सबाट चाहिँ कम हुन्छ भनौँ न। अब फाइट गर्दाखेरि अब उफ्रिनुपर्छ, झर्नुपर्छ, त्यो गर्दाखेरि आफ्नो बडी अलिकति स्ट्रङ भएर चाहिँ बस्यो भने चाहिँ सेफ्टीको मेजरमा पनि आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्छ। अब कतिपय अब फुल कन्ट्याक्टमै फाइट गर्नुपर्ने हुन्छ। इभन रणवीरमा पनि हाम्रो दुईजनाकै हात यो दुईवटा चाहिँ पुरै निलो थियो, फुल कन्ट्याक्टमै हामी चाहिँ फाइट खेलेको थियौँ, एक्सेप्ट लाइक अ फेस होइन। त्यसमा मेरो अब पछाडि ढाडमा काटिएको पनि थियो होइन, त्यो एक्सन सिनहरू गर्दाखेरि चाहिँ नि दुईजनालाई नै अब एकदमै हामी इन्जोर भएको थियौँ। अनि अलिकति आफू चाहिँ नि फिजिकली फिट भएर बस्यो भने चाहिँ अलिक त्योबाट चाहिँ अलिकति बच्न सकिन्छ कि, लागिहाल्यो भने पनि त्यति चोट चाहिँ लाग्दैन। अब त्यही हिसाबमा चाहिँ धेरै फाइटहरू गर्नुपर्ने हुन्छ, उफ्रिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति फिटनेस, अलिकति जिम गरेर या चाहिँ नि अलिकति यो मोइथाई पनि अलिकति इम्पोर्टेन्ट छ, अलिकति फाइटिङको लागि पनि, त्यो पनि अलिअलि सिकिरहेको छु अहिले चाहिँ।
थुप्रै फिल्महरू गरिसक्नु भएको छ, फिल्ममा गर्दाखेरि एउटा रमाइलो यहाँले बिर्सिनै नसकेको क्षण सुनाइदिनु न यति बेला।
सबै फिल्म गर्दाखेरिको आफ्नो आफ्नै इन्भाइरोमेन्ट हुन्छ, आफ्नै खालको चाहिँ नि एउटा माहौल बनिरहेको हुन्छ होइन। त्यो भन्दाखेरि पनि कस्तो भन्दाखेरि अहिले रिसेन्टली गरेको मुभी जुन मायाङ्क छ, मायाङ्कको काम गर्दाखेरि चाहिँ नि एउटा म्याजिकल भइरहेछ क्या, त्यो एउटा चाहिँ नि अनौठो किसिमको मैले एक्सपिरियन्स गरेर आएको छु। त्यो चाहिँ नि त्यो कस्तो भइरहेछ भन्दाखेरि अब हामीले डिरेक्टरको कन्सेप्टमा चाहिँ नि स्क्रिप्टहरू दिइन्छ, डायलगहरू दिइन्छ, हामी प्र्याक्टिस पनि गऱ्यौँ, वर्कसपमा पनि बस्यौँ र इमेजिनेसनमा त्यो क्यारेक्टरको सिन वाइज पनि हामीले बस्यौँ। तर जब हामी टेक गऱ्यौँ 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 गऱ्यौँ, लाइक 1 2 3 टेकहरू भइरहेको हुन्छ, तर म्याजिकली एउटा फाइनल टेक यसरी चाहिँ नि अब अथवा स्क्रिप्टिङ हुन्छ, लाइन्सहरू पनि हुन्छ, तर कस्तो भन्दाखेरि अटोमेटिकली एउटा चाहिँ लाइन्सहरू आफै मिलेर चाहिँ नि त्यो हुन्छ नि, अब शब्दहरू थपिने निस्किने, दिमागमा सोचेको थिएन पहिला यो शब्द यहाँ राख्छु या आउँछ, केही पनि नसोच्दाखेरि पनि जब फाइनल टेक ओके हुने टाइममा त्यो कहीँ कहाँबाट त्यो शब्दहरू पनि निस्किने, सबै कुराहरू आफसे आफ्नै अटो करेक्ट भएर त्यो सिन चाहिँ ओके भइरहेछ क्या, which is a magical thing happening, not only one time, एकचोटि मात्र होइन, धेरै सिनहरूमा त्यस्तो भइरहेको छ। त्यो चाहिँ म आफूलाई पनि अचम्म लागिरहेछ यो के भइरहेछ भन्ने किसिमको, किन हामी त्यो वर्कसपको दौरानमा अलि धेरै नै त्यो क्यारेक्टरमा भित्र पसेर हामीले काम गऱ्यौँ, त्यसले गर्दाखेरि पनि होला सायद डिरेक्टरको जुन एउटा सोचलाई अझै डिटेलमा अझै हामी गहिराइमा पुगेर चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ उहाँले डिफाइन गर्नुभयो, त्यही दिमागमा बस्यो र चाहिँ नि त्यो काम गर्दाखेरि त्यही खालको एकदम नेचुरली नै त्यो कुराहरू सबै कुराहरू निस्किरहेछ क्या। त्यो चाहिँ अचम्म लागिरहेछ, होल टिमलाई नै हामीलाई एकदमै रमाइलो पनि भइरहेछ एकदम एट the same time, र अचम्म पनि लागिरहेछ।
अनि यहाँले चाहिँ जुन कुनै कुनै क्षणहरू गर्दाखेरि अप्ठ्यारा पनि होलान् है, कुनै गर्दाखेरि यो सिन चाहिँ वा यो फिल्मको सिन चाहिँ मलाई एकदम गाह्रो भएको थियो, मैले र पनि गरेँ भन्ने त्यस्तो क्षण चाहिँ?
त्यो चाहिँ मलाई रणवीरमा भएको छ। हरेक कलाकारको एउटा चाहिँ नि काम गर्दै गएपछि निखारिँदै जान्छ होइन, एक्सपिरियन्स गर्दै गएपछि सिक्दै जाने त हो नि होइन। जति एक्सपिरियन्स भयो, जति एक्सपोजर पायो, त्यति धेरै कुराहरू हामी कन्फिडेन्सली गर्न सक्छौँ। र आफ्टर ऐश्वर्य गरिसकेपछि मैले रणवीरको लागि काम गर्दाखेरि हाम्रो गोविन्द सिंह भण्डारी उहाँसँग कुरा भयो र फाइनली हामी ओके गऱ्यौँ। तर हरेक कलाकारको एउटा चाहिँ नि लिमिटेसन्स हुन्छ, म यो लेभलसम्म गर्न सक्छु भन्ने किसिमको हुन्छ। अनि जुन किसिमको चाहिँ क्यारेक्टर छ रणवीरमा, त्यो क्यारेक्टर मेरो लिमिटेसनभन्दा बाहिरको थियो क्या, भन्दा त्योभन्दा माथिको लेभलमा थियो र मलाई एउटा फेजमा गर्नु सक्छ कि सक्दैन जस्तो पनि लागेको थियो र त्यो पोइन्टमा लगेर डिरेक्टरले काम गराउनु भएको छ क्या, होइन? त्यो कुराहरू चाहिँ मलाई एकदमै राम्रो लागेको छ। गाह्रो भएर पनि डिरेक्टरको भिजन क्लियर भयो भने चाहिँ नि कलाकारहरूलाई सजिलो हुन्छ। कलाकारलाई चाहिँ नि अब हामी आफैले गर्ने भन्दा पनि डिरेक्टरले डिरेक्ट गरेर हामीले काम गराउँदाखेरि मजा आउँछ क्या, होइन? त्यो खालको डिरेक्टर्सहरूसँग काम गर्नु चाहिँ नि बेग्लै किसिमको एक्सपिरियन्स हुन्छ, सिक्छौँ पनि हामी एट the same time र हामीलाई रमाइलो पनि लाग्छ। त्यही कुरा चाहिँ रणवीरमा भएको छ। मेरो आफ्नो एउटा लिमिटलाई लेभलभन्दा पोइन्टभन्दा माथि लगेर मलाई चाहिँ काम गराउनु भएको छ उहाँले चाहिँ, which is really appreciable, एकदमै खुसी लागेको छ त्यो कुरा चाहिँ।
जस्तै यहाँले दारी पनि पाल्नु भएको छ, यहाँ पनि खुवाउनु भएको छ, यो कथाले मागेर हो कि वा आफै यहाँले गर्नु?
यो चाहिँ कथाले नै मागेको हो। त्यही हो, क्यारेक्टरमा काम गर्दाखेरि एउटा लिमिटेसन, एउटा चाहिँ नि लिबर्टी चाहिँ हामीले पाउँछौँ कि त्यो क्यारेक्टर गेटअपमा हामी जान पाउँछौँ, होइन? त्यो चाहिँ अनि डिरेक्टरको सोच हुन्छ, यो खालको मलाई गेटअप चाहिन्छ भनेपछि त्यही अनुसारको हामीले गरिरहेको छु। कुनै बेला वेट गेन गरिरहेको हुन्छु, कुनै बेला वेट घटाइरहेको हुन्छु, कतिपय गेटअपहरूमा कपाल पालिरहेको हुन्छु, दारी काटिरहेको हुन्छु, पालिरहेको हुन्छु, यस्तै यस्तै कुराहरू रमाइलो लाग्छ।
र हामी अब लगभग त्यहाँ पनि छौँ, जतिजनाले अहिले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ, यहाँलाई धेरै माया पनि गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा यही भन्न चाहन्छु कि नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, गरिराख्नु भएको छ यहाँहरूले र अझै पनि हामीलाई तपाईँहरूको मायाको खाँचो छ नेपाली चलचित्र होल क्षेत्रको लागि नै। एउटा दुईटा प्रमोसनको लागि हामी कुरा गर्छौँ, हाम्रो सिनेमा आउँदैछ भनेर हामी यहाँलाई जानकारी दिन्छौँ। यस्तै हरेक हप्ता नै धेरै सिनेमाहरू बनेको र रिलिज पनि भइरहेको छ। त्यो क्रममा सबै चलचित्र हेर्ने दर्शकहरू फरक फरक हुनसक्छ, सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट जनरहरू मनपर्ने हुनसक्छ। कसैलाई लभ स्टोरी मन पर्ला, कसैलाई कमेडी जनर मन पर्ला, कसैलाई एक्सन मन पर्ला, होइन? यो डिफ्रेन्ट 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 किसिमको जनरमा चाहिँ नि मुभीहरू बनाउने हाम्रो ट्यालेन्टेड डिरेक्टर्स, हाम्रो टिमहरूले काम गरिराख्नु भएको छ धेरै नै। र सबै खालको मुभी चल्नुपर्छ, चलेपछि नै नेपाली चलचित्र र उद्योगको रूपमा अगाडि बढाउन सक्छ, बढ्न सक्छ। हेरेर कमेन्ट गरिदिनु होला यदि राम्रो लागेछ या लागे छैन भने पनि, होइन? यो चाहिँ सिनेमा नहेरिकन कमेन्ट गर्दाखेरि अलि अपुरो भएको जस्तो लाग्छ, होइन? लाइक जति माया गरिराख्नु भएको छ तपाईँले, हामी पनि तपाईँहरूको मायामा चाहिँ नि एडिक्ट भएको छौँ, होइन? धेरैभन्दा धेरै राम्रोभन्दा राम्रो काम यहाँहरूलाई चाहिँ नि दिउँ भन्ने कोसिस गर्छौँ, मेहनत गर्छौँ, रात दिन हामी काम गरिरहेको छौँ र तपाईँहरूले जुन माया दिएर नै हामी यहाँ छौँ। यदि तपाईँहरूको माया छैन भने हाम्रो कामको कुनै मूल्याङ्कन गर्ने यहाँ नै हो, मूल्याङ्कन गरिदिनु भएको छ र सल्लाह सुझाव पनि चाहिन्छ, किनभने अगाडि बढ्नको लागि हामीलाई कतिपय थाहा भइरहेको हुँदैन, आफूले काम त गरिरहेको हुन्छौँ, होइन? अब तर पनि यहाँको चोइस र टेस्ट कस्तो छ के हेर औँलाइदिनु होला, यही भन्न चाहन्छु। Thank you so much and keep loving like Nepali cinema.
हस्, thank you.
Thank you so much.
हस् त आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ र यति बेलासम्म यो अन्तर्वार्ता हेरिदिनु भयो, यसको लागि thank you so much भन्न चाहन्छु। र यदि यहाँहरूले उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्ते।